अवस्था के छ, यो आँखै जस्तो बनिसक्यो यहाँनिर हेर्नुहोस् त ल। के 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 बन्दैछ यहाँ, हिलो डङ डङ गनाउने गरी यहाँनिर खनिँदै पनि छ। यो अहिले चाहिँ यहाँनिर के बनाउँदै हुनुहुन्छ त उहाँहरूले यसरी हिलो मैलो, र यो चाहिँ हाम्रो के बनाउन आँट्नुभयो यहाँ चाहिँ यस्तो?
बाटो हजुर, बाटो।
अनि यसरी किन खन्नु पर्यो यो चाहिँ?
यो चाहिँ अलिकति दलदल टाइप बनिएको रहेछ कि, अनि यसलाई चाहिँ
हजुर दाजु दाजु त्यही त है, खुकुरीले झार काट्दै गरेको बिहान होइन, फेरि यहाँ यसरी बेल्चा बोकेको, तर जुत्ता र यो टोपी चाहिँ मिल्यो है दाजु, फेरि
खै दुई चारवटा होला हौ मरा, म पनि त्यति थाहा पाउँदिनँ। हजुर, बेल्चाले औ अलिक मिल्यो। जुत्ता मिलेन तिमीले बिहान हेर, जुत्ता अर्कै थियो बिहान।
अलिक जुत्ता मिलेन ला।
त्यस्तै भइरहेछ माहौलहरू होइन।
हजुर
फेरि तपाईँको अब घरमा बस्नु त मनै मान्दैन क्या तपाईँको पुरा। अब मान्छे हामीलाई त अब त्यो भनौँ न, अब पहिलेको यो भनौँ न अब के भन्छ कर्मचारी के भन्छ ऊहरू भनौँ जनप्रतिनिधिहरूले त हामीलाई त अन्धकारमै कालो कोठामा बन्द गरेर राखेको रहेछ नि त।
जनप्रतिनिधिहरू उस्तै थिए। ओहो मा मेयर हर्क साम्पाङको यो श्रम अभियान र धरानमा मेयर हर्क साम्पाङको यो अभियानले एक प्रकारको चाहिँ साँच्चै गजबको चाहिँ एउटा ऊर्जा दिएको छ धरान।
पहाडी तपाईँको त्यो 15 नम्बरको ट्याङ्की बनाएर गिटीकोट त धन्यवाद धन्यवाद भने नामै धन्यवाद ट्याङ्की।
नामै धन।
ए यो होइन, त्यो मुनि दलदले माटो थियो कि, त्यो दलदले माटो सबै निकालेर अब हामीले यो मिसगिटीहरू हाल्यो।
हजुर ए तपाईँले अस्ति भन्नुभएको चाहिँ मलिलो माटोलाई चाहिँ निकाल्ने होइन?
मलिलो चाहिँ पछि के हुन्छ भने तपाईँको यहाँ सबै सोलिङ गरेर ढलान गरेपछि पछि त्यो मलिलो माटो चाहिँ दबिन्छ, अनि त्यतिखेर पुरा चर्किने बिग्रिने त्यतिखेर हुन्छ क्या तपाईँको।
हजुर
यो चाहिँ प्लेटफर्म हो होइन, यो प्लेटफर्ममा चाहिँ पछि बेन्चीहरू हुन्छ, अनि यहाँबाट यता माछा पोखरी हुन्छ।
ए यहाँ चाहिँ माछा पोखरी हुन्छ है, यत्रो ठुलो पानी छ है।
त्यो माछा पोखरी हेर्दै बस्ने ठाउँ हो कि यो चाहिँ। हजुर।
ल ओहो ल निस्क्यो। गर्दा के हुँदैन रहेछ भन्ने एउटा ज्वलन्त एउटा उदाहरण हो यो। यहाँ यसरी उहाँहरू खटिरहनु भएको छ। हो
नियमित हो, एक दिन आएन भनेदेखि त सर्प तिन बित्त होइन, श्रमदान आएन भने बुझ्दैन चित्त अरे के।
दाइ एक गीतै गाएर भनिदिनुहोस् न।
अरे मलाई आउँदैन त, आउँदैन होइन।
दाइ कस्तो दामी गीत गाउनु हुँदो रहेछ थाहा पाइसकेँ मैले।
मैले हाम्रो एकजना आमाले अस्ति गाउनु भएको थियो, त्यो मेरो मनमै बसिरहेको थियो कि, फेरि भन्छु ल, सर्प तिन बित्त श्रमदान आएन भने बुझ्दैन चित्त अरे।
कसरी दाइ फेरि कसरी दाइ?
अनि त्यो मजा लाग्यो क्या।
यस्तो हजुर अहो ल
अनि उहाँ जस्तो तन्नेरी मान्छे आउनु भएको छ होइन, उहाँ तन्नेरी मान्छेलाई उहाँलाई देखेपछि त झन् गरौँ गरौँ लाग्छ, झनै।
गरौँ गरौँ लाग्छ है दाइ। नमस्कार, welcome to back भन्नुपर्छ फेरि मैले। र आज तपाईँलाई सडक डिभाइडरमा रोपेका फुलहरू देखाएँ र योसँग अहिले म ज्येष्ठ नागरिक पार्क आइपुगेको छु। फेरि ज्येष्ठ नागरिक पार्क तीव्र गतिमा निर्माण भइरहेको यो ज्येष्ठ नागरिक पार्कको चाहिँ पछिल्लो अवस्था के छ, यो आँखै जस्तो बनिसक्यो यहाँनिर हेर्नुहोस् त ल। के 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 बन्दैछ यहाँ, हिलो डङ डङ गनाउने गरी यहाँनिर खनिँदै पनि छ। यहाँ के हुँदैछ त यस्तो ठाउँमा भनेर म आज ज्येष्ठ नागरिक पार्कको जानकारी दिनेछु, जहाँ श्रमदान नियमित हुन्छ बिहिबार ए मङ्गलबार र शनिबार बाहेकको। यो अहिले चाहिँ यहाँनिर के बनाउँदै हुनुहुन्छ त उहाँहरूले यसरी हिलो मैलो, र यो चाहिँ हाम्रो के बनाउन आँट्नुभयो यहाँ चाहिँ यस्तो?
ए बाटो हजुर, बाटो।
अनि यसरी किन खन्नु पर्यो यो चाहिँ?
यो चाहिँ अलिकति दलदल टाइप बनिएको रहेछ कि, अनि यसलाई चाहिँ माटो जति पुरै फालेर भित्रको त्यो बगर भेटिँदैछ म, त्यो बेगर भेटियो, त्यहाँ चाहिँ अब सोलिङ सुरु भयो।
हजुर ए अब सोलिङ सुरु भयो।
यहाँ चाहिँ अलिकति गिलो माटो रहेछ कि,
ए गिलो माटो मलिलो माटो चाहिँ बाहिर फाल्नु पर्ने भयो।
त्यसलाई चाहिँ फालेर अनि ठुल्ठुलो ढुङ्गाले हामी अब कङ्क्रिट त होइन, सोलिङ गरिन्छ क्या,
ए त्यसको लागि चाहिँ अहिले यसो गर्दै हुनुहुन्छ।
ताकि भोलिपल्ट सानो सानो गाडीहरू आउँदाखेरि नदबोस् भनेर हो, फ्युचरको लागि, बलियोको लागि।
ओहो है ल यसरी यो पानी नै उम्रिँदो रहेछ यहाँ त।
पानी नै निक्लिरहेको छ।
यो त्यो माथिको त्यो तपाईँको पाइपमा आएको पानी पो रसिएको हो क्या हो है यहाँ?
होइन, पाइपमा आएको भन्दा
यताको यहाँ माथि गर्नुहोस् त, उताको
यो लाइन भनेको पाइपमा आएको भन्दा पनि भुइँबाटै आइहाल्छ कि, यो भित्रैभरि पानी उम्रिन्छ।
हो।
यो माथि यो दोकान छ, यसो पछाडिपट्टि चाहिँ पानी नै उम्रिरहेको छ।
हजुर हजुर ओहो ल उहाँहरू यसरी काम गरिरहनु भएको छ। यसलाई चाहिँ सोलिङ गरिँदैछ। अब यहाँ देखिरहनु भएको छ, ढुङ्गा बोकिरहनु भएको छ, डोकोमा बालुवा बोकिरहनु भएको छ।
अचम्म गरी एक प्रकारले अगाडि बढिरहेको यो श्रम संस्कृति पार्कदेखि दक्षिणतिरको यो ज्येष्ठ नागरिक पार्क। अघि बाटोमा छोडेको थिएँ दाइलाई, राजेश दाइ जस्तै हुन्छ दाजु नमस्कार।
नमस्कार।
कति जवडा राजेश दाजु? दाजु त्यही त है, खुकुरीले झार काट्दै गरेको बिहान होइन, फेरि यहाँ यसरी बेल्चा बोकेको, तर जुत्ता र यो टोपी चाहिँ मिल्यो है दाजु, फेरि
खै दुई चारवटा होला हौ मरा, म पनि त्यति थाहा पाउँदिनँ। हजुर, बेल्चाले औ अलिक मिल्यो। जुत्ता मिल्दैन तिमीले बिहान हेरेको जुत्ता अर्कै थियो बिहान।
अलिक जुत्ता मिलेन ला दाजु। भनेपछि राजेश दाइ दुई तिनवटै रहेछन् कि, खुकुरीले झार काट्ने, बेल्चा हान्ने होइन,
चारवटा होला, ढुङ्गो फुटाउने यस्तै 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 होला।
ढुङ्गा फुटाउने। दाजु अनि यो चाहिँ खास के रहेछ अलिकति भनिदिनुहोस् न दाइ।
हजुर, यो चाहिँ नै यो दब्यो कि दलदल भएको कारणले गर्दा सोलिङ गर्नुपर्ने भएछ कि पछि चाहिँ नि गाडी कुदाउँदा सट्ट दब्यो भने त राम्रो भएन।
हजुर हजुर, ओहो,
अनि त्यो कारणले हामीले चाहिँ इन्जिनियर साहबले यता पठाउनु भयो, ल तपाईँहरू माथि जानु भनेर।
हजुर
हामी तल चाहिँ यो गिटी उठाउँदै यता पास गर्दै थियौँ तलबाट होइन।
हजुर।
अनि उहाँको काम चाहिँ सकिएको छैन, तर हामीले चाहिँ यहाँ सोलिङ गर्ने स्थिति भयो कि।
ए
त्यसो है, त्यसो
भनेपछि यता यो उहाँ पनि बिहान तल भेटेको मान्छे त होइन नि दाजु?
हो। उहाँ बिहान भेट
मगर भाषामा गाली गर्ने उहाँ त होइन होला।
खै होइन होला हौ, त्यो मलाई थाहा भएन।
जित दाइ अत्यन्त जतिखेर यसरी श्रमदानमा हाम्रो जित मगर दाजु पनि हुनुहुन्छ। राजेश दाजु त अब भन्नै भएन, म जङ्गलमा झार काट्दै गरेकोदेखि लिएर होइन हरेक ठाउँमा यसरी सक्रिय रूपमा खटिरहनु हुने एकजना अत्यन्त सक्रिय र अत्यन्त साह्रै लागिरहनु हुने एकजना यस्तो श्रमदाता भन्छु म उहाँलाई। र उहाँ पनि हो, उहाँ पनि कुनै ठाउँमा मैले छुटेको देखेको छुइनँ, प्रायः सँगै हुनुहुन्छ है। दाजु यो अभियानले के साह्रो बाँध्यो कि दाजुहरूलाई नि, जता गयो अर्कै पो हो कि अघिको मान्छे जस्तो भन्ने अनुभूत हुने गरी नि दाजु?
हजुर, त्यस्तै भइरहेको छ माहौलहरू होइन।
हजुर
फेरि तपाईँको अब घरमा बस्नु त मनै मान्दैन क्या तपाईँको।
हजुर, यहाँको शुभ नाम भनिदिनुहोस् न दाजु।
मेरो धरान 13 नम्बरबाट साइतमान राई हो मेरो नाम चाहिँ।
साइतमान दाई, माथि पाइप तान्नु पनि आउनु भएको थियो होइन त्यो लाउरेहरूको टिममा, तपाईँ इन्डियन लाउरे पनि होइन दाजु?
पाइपमा पनि छु त म। हजुर, हिजो त्यहाँ थियो, अब आज हजुर हजुर हजुर,
होइन के यस्तो जादु टुना मोहनी लाग्यो दाजु, यो म छक्क पर्छु।
एक प्रकारको भनौँ न, एउटा हेबिचुअल भइगयो क्या तपाईँको।
दुर्गा दाई चाहिँ हुनुहुन्छ कि हुनुहुन्न त यता?
तपाईँको यस्तो हुन्छ, बाइचान्स आएन र घरमा बस्यो नि, अनि युट्युबमा हेरिन्छ कि यो काम गरेकोहरू मनले मन खान्छ क्या तपाईँको, त्यो छुट्यो भने।
हजुर, पहिला कति वर्ष चुपै लागेर बस्नुभएछ नि दाजु है,
पहिला त अब पुरा अब मान्छे हामीलाई त अब त्यो भनौँ न, अब पहिलेको यो भनौँ न अब के भन्छ कर्मचारी के भन्छ ऊहरू भनौँ जनप्रतिनिधिहरूले त हामीलाई त अन्धकारमै कालो कोठामा बन्द गरेर राखेको रहेछ नि त।
जनप्रतिनिधिहरू उस्तै थिए। हो हो हो
न त केही बुझ्नु दिने, न त केही सुन्नु दिने हो।
हो हो हो
उनीहरूले के गर्दैछ, नगरपालिकाभित्र के हुँदैछ, वडाभित्र के हुँदैछ, हामी केही त थाहा पाउँदैन थियो।
हो,
तर अहिले भनेको त हामीलाई एक एक पल पल तपाईँको के हुँदैछ सबै थाहा भएकोले गर्दा पनि हामीलाई चाहिँ यस्तो पो हुँदो रहेछ है, यस्तो पो गर्नुपर्ने रहेछ है भन्ने कुरो हामीलाई पनि आफै भित्रबाट पनि जागेर आउँछ क्या।
थाहा हुन्छ। हजुर दाजु, एउटा कुरा, तपाईँ त यहाँ नजिकैको मान्छे, 13 नम्बर वडाको होइन, यो ठाउँहरू जुन अहिले अभियानबाट बनेको पार्क बनेको ठाउँहरू, गोर्खा चौतारी बनेको ठाउँहरू, यो रोज गार्डन बनेको ठाउँ, पल्लोपट्टि रक गार्डन बनेको ठाउँ, अहिले यो बन्दै गरेको ठाउँहरू कस्तो थियो दाजु?
यो त अब मान्छे भनौँ न त्यो बाटो छोडेर भित्र बाहिर पस्ने डराउने ठाउँ हो नि त यो त। अब कोही कोही दाउरे घाँसे गर्नेहरू मात्रै अब त्यो घाँसहरू काटेर त्यस्तो सिमसा त्यो एक दुई ठाउँ यता मास्तिर मान्छेले रोपिरहेको थियो होइन, यता अलिअलि थियो तिनीहरू मात्रै होइन।
यहाँ सिमसा खेती
जो कि बाहिरको मान्छे आउनेहरू त त्यो बाटो छोडेर तलमाथि जानै डराउने ठाउँ हो नि त, त्यस्तो ठाउँ हो नि त तपाईँको।
डराउने ठाउँ। हजुर, तर आज हेर्नुहोस् त,
यहाँ एकदम सुनसान हुन्थ्यो, मान्छे हुँदैन थियो होइन। अब दुई तिनवटा त्यहाँ दुई चारवटा त्यहाँ अब भनौँ न अब अव्यवस्थित दोकान थियो होइन।
ओहो खोलामा हेर्नुहोस् त कति राम्रो भयो होइन।
अहिले त अहिले व्यवस्थित भइरहेको छ होइन, धेरै राम्रो नै हो तपाईँको। अब त्यहाँ अहिले हावाले कति बेला उडाउँछ, कति बेला अब पानी परेपछि हावा चलेपछि तपाईँको त्यो दोकानहरू डोकोमा हालेर कुद्नु पर्ने अवस्था थियो।
कुद्नुपर्ने, रुखको हाँगा झरेर किच्ला भन्ने डर, खोलाले बगाउला भन्ने डर।
त्यही त हो नि, यस्तो बिजोग थियो नि त। र अहिले भनेको त धेरै व्यवस्थित भएको छ, दोकानहरू पनि भयो। अब यता आउनु घुम्नु बस्नुलाई एकदम खुल्ला भएको छ, रमाइलो भएको छ, दृश्यहरू त्यस्तै किसिमको भएको छ होइन।
हजुर
जस मान्छेलाई एक प्रकारको यहाँको प्राकृतिक सौन्दर्यता भनौँ न, अहिले जो बनेको छ श्रम पार्कमा, त्यसले गर्दा मान्छेलाई मनमोहकै बनाएको छ।
हजुर,
त्यत्रो परिवर्तन भइसकेको छ होइन, त्यत्रो परिवर्तन।
यति परिवर्तन भएको। दाजु तपाईँ लाउरे छुट्टी आउँदाखेरि त्यत्तिकै घुम्ने जानु कहाँ भेटेर जानु पर्थ्यो होला परिवारसँग?
त्यही हो,
इटरीतिर कतै पार्कतिर अरूतिर जानुहुन्थ्यो होला, धरानमा थिएन नि।
थिएन धरानमा, थिएन धरानमा काहीँ पनि थिएन।
आज हेर्नुहोस् त ल,
धरानमा भनेको त मन्दिर हो, बुढा शिव मन्दिर अलि नाम चलेको थियो, त्यति हो।
त्यति।
बुढा शिव पिण्डेश्वरी भन्थ्यो, त्यति हो, अरू केही थिएन तपाईँको।
अहिले हेर्नुहोस् त
अब यतापट्टि यो माथि एउटा के मन्दिर भन्छ त्यो चिनेडाँडाभन्दा माथि विश्वपात, अब त्यहाँ त हतपत मान्छे जाँदैन नि, त्यो बाटै अप्ठ्यारो छ होइन, त्यो त गइँदैन, त्यो सुनेको मात्रै।
विष्णु पादुका। हो, जस अत्यन्त जाँगरिलो जनप्रतिनिधि मेयर पाइयो होइन धरानमा दाजु।
मेरो त अहिले त भनौँ न सायद
बिहान हेर्नुहोस् न हाफ प्यान्ट लाएर तपाईँहरूसँगै काम गर्नुहुन्छ,
संसारमा एक युनिक भनौँ न, त्यस्तो जनप्रतिनिधि।
अनि तपाईँहरू माथि पाइप तान्दै हुनुहुन्छ फेरि।
माथि पनि माथि हाम्रो काम छ, हाम्रो भूपोर्टको अलग्गै टास्क पनि छ त्यहाँ कि।
अब जय गोर्खा जय महाकाली आयो गोर्खाली भन्नुहुन्छ है।
हजुर।
अब त्यो पनि लगभग लगभग अब निकै मेलो आइसक्यो, पाइप आइसक्यो।
पाइप टाँकी पाइप जोडिसकेपछि त लगभग पानी छोडिदिइहाल्छौँ उताबाट होइन।
हजुर,
खासै त्यस्तो धेरै त्यहाँ समस्या छैन, त्यो पहिलेको पाइपलाई क्लियर गर्नु त
जस मेयर साहबले मान्छे चाहिँ चिन्नु हुँदो रहेछ हौ, ट्याक्स दिनु होइन। लाउरे, इन्डियन लाउरेहरू धरानमा मात्रै चाहिँ 15,000को सङ्ख्या छ होइन।
छ, मान्छे धेरै छन्।
15,000को सङ्ख्याका लाउरेहरू अहिले चुप्लाएर बसेको अवस्था, कोही कोही आउनु भएको छ तपाईँहरू जस्तो होइन, तर धेरै आउनु सक्नु भएको छैन।
तपाईँको यहाँ के गरिदियो भन्दाखेरि मेरो हिसाबले एउटा त सबै मिलेर गर्दा काम बन्ने भयो होइन, देशमा के न केही मतलब भनौँ न विकासको उमा चाहिँ केही न केही चिजहरू बन्ने भयो क्या, सबै मिलेर जम्मा भएर गर्दाखेरि।
हजुर,
एउटा कुरो चाहिँ अब बिछोटिराखेको आफ्नो साथीभाइहरू हुन्छ नि, कहिले नभेटेको उनीहरूलाई एक गट्ठामा फेरि भेट हुने, फेरि भेट हुने र फेरि तपाईँको भुलिसकेकोलाई पनि फेरि एक ठाउँमा ल्याइदियो क्या।
ओहो, लाउरेहरू होइन, नम्बरीहरू।
सबभन्दा ठुलो कुरो त्यहाँ हो तपाईँको। यहाँ कति त अब भनौँ न मेरै पेन्सन निक्लेको तपाईँको 22-23 साल भइसक्यो होइन, 22-23 सालमा त तपाईँको मान्छेहरू लगभग झुन्झुनी भुलिन्छ नि, कहिले भेटेन भने त होइन।
हजुर, ओहो, तपाईँले यो श्रमदानमा कति नम्बरी र गुरुजी भेट्नु भएको छ दाजु?
तर अहिले फेरि थुप्रै छन्, नम्बरहरू पनि छ, गुरुजीहरू पनि छन्, थुप्रै रमाइलो छ, सब धेरै प्रायः चिनजानकै हुन्छ होइन।
रमाइलो छ। अनि टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्छ दाजु तपाईँ? म हाम्रो राजेश दाई त म प्राय प्राय राजेश दाईसँग के हो दुई तिनवटा राजेश दाई हुनुहुन्छ के हो भनेर सोध्छु जिस्किँदै होइन। आज पनि तल तपाईँहरू हुनुहुन्थ्यो, अहिले यहाँ सँगै हुन्छ। कुन टाइममा कसरी म्यानेज गरेर यसरी यति साह्रो सक्रिय हुनुहुन्छ कि दाजु तपाईँहरू?
यस्तो हुन्छ हामीलाई, हाम्रो चाहिँ उतापट्टि यस्तो छ, बुधबार र
मङ्गलबार मात्रै हुने, ए बुधबार सोमबार मात्रै हुने भयो,
सोमबार माथिको होइन। अब हाम्रो चाहिँ त्यहाँ माथि चाहिँ अब 3 बजे 4 बजीसम्म भनिन्छ, कहिले कहिले त्यस्तो काम अलिकति 2 बजीतिरै सकिगयो भने चाहिँ फेरि हामी यता पनि आएर सघाउँछौँ भलन्टियर होइन, सघाउनेले सघाउँछ, नसघाउनेले सघाउँदैनन्।
यहीँ आइन्छ। हजुर
अनि तपाईँको आज चाहिँ हाम्रो उता नभएकोले गर्दा हामीले यता टाइम एडजस्ट गरेको फेरि।
है, भनेपछि यसरी टाइम म्यानेज गर्नुहुन्छ। सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ दाजु?
अब भन्नु त तपाईँको लगभग लगभग भनौँ न पुरै देशमा भयो, हाम्रो धरानभित्र भयो होइन, जति पनि हाम्रो निधाएको मान्छेहरू थियो अब बिउजिनु थालिसकेको छ।
हजुर,
यसै गरी बिउजौँ, अगाडि बढौँ होइन। विशेष कुरो हाम्रो अहिले जो मेयर हर्क साम्पाङ छ होइन, उसको मेयर साम्पाङको अनुहारलाई हेरेर हामी अगाडि बढिरहेका छौँ। आज उसको भिजन, उसको विचारलाई, काम विचार, उसको भिजनलाई हामीले मद्दत दिइरहेका छौँ।
विचार, काम
हामी हर्क साम्पाङलाई एक्चुअल भन्नुपर्दा हर्क साम्पाङको ज्यान देखेर, फेस देखेर उहाँको नामको लागि हामीले यो उसको पछि कुदेकै होइन, हामीले उसको मेन चाहिँ देश बनाउने भिजनको पछि लागेका छौँ हामी, त्यति भन्नुपर्ने।
है, हस्
र सबै लागौँ है, आऊ है भन्ने कुरो म पनि तपाईँको के अरे आम यो मिडिया सामु सबै जनतालाई हाम्रो भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। हस् दाजु, धन्यवाद। उहाँ दाजु पनि अत्यन्त सक्रिय है, र कुराकानी गर्दा गर्दै यहाँ हाम्रो तन्नेरी श्रमदाता भन्नुपर्छ, उहाँ 85 वर्ष मात्रै पुग्नु भएको छ अरे, 86 वर्ष पुग्नुभयो, 88 वर्ष पुग्नुभयो उहाँ। म 88वाला हुँ भन्नुहुन्छ र उहाँ अहिले धमाधम कराउँदै श्रमदान गरिरहनु भएको छ 88 वर्षको उमेरमा पनि। र धरानमा मेयर हर्क साम्पाङको यो श्रम अभियान र धरानमा मेयर हर्क साम्पाङको यो अभियानले एक प्रकारको चाहिँ साँच्चै गजबको चाहिँ एउटा ऊर्जा दिएको छ धरानवासीलाई भन्नुपर्छ। दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ। ल हेर्नुहोस् त, उहाँ चुप लागेर श्रमदान गर्न सक्नुहुन्न, कराएको कराइ गर्नुहुन्छ है। है ल ल, तन्नेरी तन्नेरी श्रमदाता
ज्येष्ठ श्रमदाता उहीँ हो है दाजु, उहीँ हो।
होइन
अहिले फेरि ज्यादा कराउँदै हुनुहुन्छ उहीँ,
होइन नि, कम कराएको,
उमेरदारी जस्तो कराउँदै हुनुहुन्छ, मतलब भन्न खोजेको चाहिँ है।
पारी तपाईँको त्यो 15 नम्बरको ट्याङ्की बनाएर गिटीकोट त धन्यवाद धन्यवाद भन्यो, नामै धन्यवाद ट्याङ्की।
नामै धन्य।
धरान उत्सवको यो सालको प्रमुख अतिथि।
आए आयो।
ल काजी बहादुर गुरुङ आयो आयो।
यस आयो, ढुङ्गा आयो।
ल
काजीबहादुर त बसिया छ यहाँ, मेरो साहबले बसिरहनु भन्छ।
भर्खरको तन्नेरी 8 8 कसरी 8 8 मात्रै अरे उहाँ। ओहो आमा मामा यत्रो ढुङ्गा बोक्नु भयो ल।
आयो
अनि
जावा
यहाँ माथि पाइप तान्नुमा पनि एक नम्बर नि फेरि इन्डियन लाउरेहरूको टिममा,
एउटा भैरव दाई उहाँको एउटा किस्सा छ है, के भनिदिनु न।
आयो।
आसाम राइफलको
होइन, खुसुक्क लड्नु भएछ अरे।
त्यहाँ माथि
मेयर साहबलाई चाहिँ नभनिदिनु है।
मलाई त्यसो भन्दै हुनुहुन्थ्यो।
हो त नि भन्यो भने यहाँ घोडा खोज्नेछ,
किन मेयर साहबलाई चाहिँ नभनिदिनु?
के बाटो लगाइदियो भइहाल्यो।
अनि बिस्तारै आउनु भनेको हतार्दै हतारेर आउनुभयो, डोरीले समातिहाल्यो।
आयो ताने नि त त्यहाँ।
काजी बुवा खास मेयर साहबलाई पो झन् चोट लागेको छ त भन्नुपर्ने, किन नभन्नु भन्नुभएको तपाईँ? किन
चुप लगाएर बस भनेको हो कि कहाँ बस्ने भए त घरमै बसिहाल्थेँ नि, काम गर्न आएको नि त यहाँ, ठोक्नु आएको।
तपाईँ सक्नुहुन्न बुवा, तपाईँ बस्नु भनेर उहाँले भन्नुभएको छ, तपाईँ चाहिँ जाँगर लागेर फेरि दौडिराख्नु भएको छ
अँ
सङ्कोसबाट गुम पहाड पुगेको होइन
ए त्यस्ता जावा त कति पुगे पुगे। अहिले भन्छु त उ त्यो हक जाँदा गाडी चाहियो, चाहिँदैन।
अहिलेको मान्छे
है।
अहिले यो भिर पारामा हिँड्छु।
अहिले
8 8 मात्रै वर्ष हो।
8 8 88 वर्ष पुग्नु भएको छ उहाँ। ज्येष्ठ नागरिकको पार्क बन्दैछ, ज्येष्ठ नागरिकले नै बनाउँदै, श्रम गरेर बनाउँदै हुनुहुन्छ अरे।
आयो आयो
यो सायद मलाई लाग्छ धरानमा मात्र हुँदैछ यो काम।
आयो
यसरी हाम्रो काजी बहादुर गुरुङ र यता देखाइरहेको छु।
र अर्को कुरो चाहिँ
अब झन् ठुलो ढुङ्गा आउँदैछ, पर आउँदैछ ठुलो ढुङ्गा।
तपाईँ चाहिँ
त्यस्तो ढुङ्गा केही पनि होइन भन्नुहुन्छ।
वृद्ध हुनुभएको छ, तपाईँसँग जोस छ,
ल है हेर्नुहोस् है, ओहो ल आयो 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 आयो, काजी बहादुर गुरुङको छेउमा आयो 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 आयो।
यस्तो जाबा आउँदैन।
अस्ति अलिक भएछ
है।
हाइट ल
भनेपछि सानो चोट लाग्नु भएछ लडेर, मेयर साहबलाई भन्नुहुन्न, श्रमदानमा आउनु दिनुहुन्न भन्ने लागेर चाहिँ
ल यसरी श्रमदान हुने गर्छ दर्शक महानुभाव।
भन्नुभएको।
यहाँनिर केही जराहरू पनि आए दर्शक महानुभाव। यसरी धरानमा दर्शक महानुभाव यसरी चाहिँ श्रमदान भइरहेको छ र आज यतातिर यहाँ देखिरहनु भएको छ। अब गोपाल दाईसँग थोरै जानकारी लिन्छु। गोपाल दाजु, के हुँदैछ आज चाहिँ?
आज हाम्रो यो
दाइ यो बाटोमा खतरा एउटा खाल्टा जस्तो बनेको छ।
यो होइन, त्यो मुनि दलदले माटो थियो कि, त्यो दलदले माटो सबै निकालेर अब हामीले यो मिसगिटीहरू हाल्यो।
हजुर, ए तपाईँले अस्ति भन्नुभएको चाहिँ मलिलो माटोलाई चाहिँ निकाल्ने होइन?
मलिलो चाहिँ पछि के हुन्छ भने तपाईँको यहाँ सबै सोलिङ गरेर ढलान गरेपछि पछि त्यो मलिलो माटो चाहिँ दबिन्छ, अनि त्यतिखेर पुरा चर्किने बिग्रिने त्यतिखेर हुन्छ क्या तपाईँको।
हजुर, ए त्यो भएर चाहिँ अहिले चाहिँ त्यो हिलो जति फ्यालेर अनि त्यस पछाडि चाहिँ अब के त्यहाँ चाहिँ यो लाइँदैछ होइन अलिकति बालुवा।
हजुर हजुर तपाईँको मिसगिटी यहाँ हाम्रो राम्रो मिसगिटी रहेछ कि, ठिक्क पायौँ पनि मिसगिटी।
हजुर,
अनि त्यही मिसगिटी हाम्रो माछा पोखरीमा पोखरी खन्दैछ हामीले।
ए यहीँ भेट्यो। ए यो पोखरी पनि खनिँदैछ।
हजुर हजुर
अनि दाइ यो जस्तै अब यो यहाँनिर छ नि, यो यतातिर फेरि अर्को बाटो पदमार्ग जस्तै पनि निस्कियो, के हो यो चाहिँ अब?
हजुर। यो चाहिँ प्लेटफर्म हो होइन। यो प्लेटफर्ममा चाहिँ पछि बेन्चीहरू हुन्छ, अनि यहाँबाट यता माछा पोखरी हुन्छ।
ए यहाँ चाहिँ माछा पोखरी हुन्छ है, यत्रो ठुलो पानी छ है, हिउँदमा त अब कस्तो होला थाहा भएन होइन।
त्यो माछा पोखरी हेर्दै बस्ने ठाउँ हो कि यो चाहिँ। हजुर हजुर हजुर।
अनि दाइ यो यतातिर मैले देखाएँ जस्तो यो दाइ यो रुख भएकोतिर यसरी यो गरिरहेको छ, यहाँ चाहिँ के हुन्छ दाजु?
यहाँ तपाईँको एक्सर्साइज गर्ने ठाउँ, ओपन ब्रेन्ची भन्नाले एक्सर्साइज गर्ने, उभिएर एक्सर्साइज गर्नेहरू हुन्छ नि, उहाँहरूको हातको लागि, कम्मरको लागि अनि खुट्टाहरूको लागि चाहिँ उभिएरै गर्ने एक्सर्साइज क्या।
ओपन हुन्छ ब्रेन्ची। ए भनेपछि दाइ यो ठाउँमा चाहिँ ब्रेन्ची बस्ने भयो नि त
यो चाहिँ बाटो भयो, मूल बाटो होइन। मूल बाटो यता त्यता बेन्ची, त्यता बेन्चीहरू ठाउँ ठाउँमा बेन्ची बस्छ, ठाउँ ठाउँमा गमला बस्छ तपाईँको।
पल्लोपट्टि यो डाँडामा। भनेपछि यसरी उहाँले भन्दै हुनुहुन्छ। र यो सँगै अब आज पोखरी कति बाई कतिको हुन्छ दाइ पोखरी चाहिँ?
पोखरी हाम्रो 30 फिट बाई 24 फिट जस्तोको हुन्छ। 30 बाई 24।
ए 30 बाई 24 को है।
हजुर हजुर।
भनेपछि लगभग निकै काम अगाडि बढ्यो
काम बढ्दैछ तपाईँको, एक ठाउँको माटो अर्को ठाउँमा सार्दैछौँ, त्यसरी पनि मिलाउँदैछौँ तपाईँको त्यसरी।
भने। हस्, thank you दाजु।
हजुर।
दर्शक महानुभाव, भर्खरै हाम्रो डिजाईनर गोपाल राईले यहाँको बारेमा जानकारी दिनुभयो र जुन चाहिँ अहिले तपाईँले देखिरहनु भएको छ यो ज्येष्ठ नागरिक पार्क आज माछा पोखरी पनि खन्न थालिएको छ र यहाँनिर चाहिँ ब्रेन्ची राखिँदैछ र यो ब्रेन्ची राख्नका लागि पनि यस्तो खालको बन्दै रहेछ र यो बारेमा म जानकारी दिइरहेको छु आज ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्थाको बारेमा। यहाँ तलबाट जुन खाल्डा खनिँदैछ, खाल्डा खनेको ठाउँबाट चाहिँ बोकेर ल्याउँदै हुनुहुन्छ उहाँले जुन मिस गिटी हाम्रो राजकुमार दाई हुनुहुन्छ। दाजु नमस्कार हजुर। भनेपछि पोखरी खन्न सुरु भयो नि त हजुर?
पोखरी खन्न सुरु भएछ। यो बाटोमा चाहिँ यसो मेरो काम चाहिँ अब यहाँ लेबलिङ गर्ने, माटो थुपारिदिइराख्नु भएको रहेछ।
ल हजुर, काम त छिट्टो अगाडि बढ्यो है दाइ, आज कति 13-14 दिन भयो होला समथिङ।
अनि यसो उपस्थिति राम्रो उपस्थिति छ। अब हजुरहरूले नै हेरिराख्नु भएको छ होइन, काम पनि राम्रै भएर जति उपस्थिति बढी भयो त्यति राम्रो काम हुने हो होइन।
हो हो हो, हजुर हजुर,
अनि यसलाई अब हाम्रो एउटा खुसी नै मान्नुपर्छ यो सहभागितालाई।
है छिटो सम्पन्न हुने सङ्केत हो यो, होइन त दाजु?
यो हजुर हजुर ल हस्।
हस् हस् दाजु। र महानुभाव यतातिर यसरी उहाँहरूले यो सानो सानो पोका पोकी बोकेर आउँदै हुनुहुन्छ। यो चाहिँ माटो यहाँ थुपार्नु भएको छ, यहाँ पोखरी खन्न सुरु भएको छ, माछा पोखरी। यो माछा पोखरी खनेर चाहिँ उहाँहरूले अत्यन्त राम्रो तरिकाले गर्दा यहाँ कता चाहिँ सम्झाउँदै पनि हुनुहुँदो रहेछ। हाम्रो सोल्टीज्यू नमस्कार हजुर, नमस्कार। लु गाह्रो छ, ठिकै छ कि गाह्रो छ? यसरी उताबाट बोकेर ल्याउँदै हुनुहुन्छ। यहाँ ज्येष्ठ आमाहरू पनि हुनुहुन्छ, बुवाहरू पनि हुनुहुन्छ। विशेष गरेर यहाँ अहिले ठुलो ठुलो ढुङ्गाहरू यसरी निकाल्दै हुनुहुन्छ र अझै हल्लिँदैछ। ल ल, ओहो ल निस्कियो, ल है ल। यसरी ज्येष्ठ नागरिक पार्क निर्माण चरणमा रहेको छ, निर्माणाधीन अवस्थामा। म यता माछा पोखरी खनेको ठाउँतिर लिएर जाँदैछु, जहाँ चाहिँ पोखरी र विभिन्न खालका माछाहरू लगाएर चाहिँ अत्यन्त रमाइलो गरेर हेर्दै बस्ने ठाउँ, मनमोहक दृश्य देख्न पाइने ठाउँ बन्दैछ। ल है ल, यहाँ यसरी पानी, यति ठुलो पानी छ। यो पानी बर्खायाममा त हुन्छ, हिउँदमा पनि हुन्छ तर कमै मात्रै हुन्छ। र म यता माछा पोखरी यो अघि गोपाल दाईले भन्नुभएको थियो, त्यसै अनुसार अहिले यहाँ खनिँदैछ। अहिले देखिरहनु भएको छ सबैजना एकजुट भएर, विशेष गरेर धेरै दिदीबहिनीहरू नै हुनुहुन्छ, किनकि दिदीबहिनी समूहलाई यो जिम्मेवारी दिइएको छ। अलिकति अलिकति बोरामा प्याक गर्दै कोहीले डोकोमा बोक्दै हुनुहुन्छ। यहाँले देखिरहनु भएको दृश्य वास्तवमै भन्नुपर्दा कमिला जसरी मान्छेले काम गर्दा के हुँदैन रहेछ भन्ने एउटा ज्वलन्त एउटा उदाहरण हो यो। यहाँ यसरी उहाँहरू खटिरहनु भएको छ होइन। र हिजो हाम्रो पुर्खाहरूले यो म्यानुअली यसरी नै चाहिँ जुन जेसिबी मेसिनको प्रयोग नगरी नै गर्थे, आज हामी मेसिनको प्रयोग गर्छौँ। गोपाल दाइ, त्यो माथिल्लो चाहिँ के हो दाइ त्यहाँ? त्यो यो बनाउँदै ए टोयलेट हो। ओहो
पोखरी त्यहाँ टोइलेट।
ल, त्यहाँ टोयलेट बन्ने रहेछ।
ल है ढुङ्गा ए बोकेर जाँदा देब्रे देब्रे साइड जानुहोस् ल तपाईँहरू।
यहाँ देखिरहनु भएको छ हाम्रो एकजना मात्रै यहाँ हुनुहुन्छ पुरुष, हाम्रो दिल्ली भाइ, अनि यहाँ महिला दिदीबहिनीहरू नै हुनुहुन्छ। झ्याम्पल चलाइरहनु भएको छ गाँठी, अचम्म गरी झ्याम्पल बेल्चा चलाइरहनु भएको छ। यहाँले देखिरहनु भएको छ प्रष्टसँग है, एउटा यो ऊर्जा छ दिदीबहिनीहरूमा। ओहो ल हेर्नुहोस् त, ल यसरी झ्याम्पल हान्दै हुनुहुन्छ उहाँहरू। र एकजना हाम्रो जनप्रतिनिधि, पूर्व जनप्रतिनिधि हाम्रो पद्मा दिदी पनि हुनुहुन्छ यहाँ कतै। ल हेर्नुहोस् त, दिदी बहिनीहरूले यसरी झ्याम्पल लगाएर यहाँ हेर्नुहोस् ल, यसरी।
तपाईँहरू ब्रेक ल 1:50सम्म, 1:50सम्म ब्रेक।
ल अब ब्रेक टाइम भएछ।
1:50सम्म ब्रेक मान्नुहोस् त, एकछिन गर्ने कामहरू फ्याट्टै बस्नु।
ल दर्शक महानुभाव, यो आज ज्येष्ठ नागरिक पार्कको पछिल्लो अपडेट मैले यहाँलाई जानकारी गराएँ र टोयलेट अनि पोखरी बनिरहेको छ। र यो सँगै हिजो यो ठाउँ अत्यन्त चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ एक प्रकारले डरलाग्दो नै थियो, छिरी नसक्ने बनमारा घारी सिमसाग खेती पहिला हुनु चाहिँ, तर त्यस्तो थियो। आज अत्यन्त गजब भयो। र नमस्कार बुवा, नमस्कार।
ए नमस्कार हजुर, नमस्कार।
हजुर, आज कति दिन पो भयो तपाईँलाई मैले गफ गरेको, त्यस्तो जङ्गल घारी आज कस्तो भयो नि, कति छिटो यस्तो भयो, बनाउँदा त हुँदो रहेछ
हो त हजुर, अनि गऱ्यो भने त के चाहिँ हुँदैन र?
है,
हजुर, बनायो भने के हुँदैन र?
छिटो काम भयो
हजुर हजुर, काम त अब छिटै भयो।
है। एउटा उमेर ढल्किँदै गर्दाखेरि यो ठाउँमा एउटा भोलि घुम्ने ठाउँ हुन्छ होइन, रमाइलो ठाउँ बन्दैछ, कति खुसी हुनुहुन्छ?
हजुर हजुर हजुर, खुसी छ हजुर, खुसी छ।
त्यही भएर त आएको श्रमदानमा
त्यसै त आएको त आफै पनि बाँच्यो भने यसो घुम्नु पाइन्छ कि भनेर नि।
है। दैनिक आउँदै हुनुहुन्छ?
दैनिक नै छु हजुर म।
हस् हस्, धन्यवाद।
हजुर हजुर,
उहाँ चाहिँ नियमित श्रमदाता। र यता लिएर जाँदैछु म फेरि, बाटो यस्तो बन्दैछ, हेर्दा हेर्दै यो ठाउँमा आएको एउटा परिवर्तन तपाईँले देखिरहनु भएको छ, हेरि पनि रहनु भएको छ, कति फरक रहेछ भन्ने कुरा पनि तपाईँले बुझ्नुहुन्छ। ज्येष्ठ नागरिक पार्क एक प्रकारले हिँडेर हिँडी नसक्ने गरेको चाहिँ बन्दैछ। ल है, म यता सिरानतिर पुगेको छु। हाम्रो 88 वर्षीय बुवा हाइब दाई, नमस्कार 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 दाजु, नियमित हो
Hello, welcome back, welcome back. नमस्कार नमस्कार। धमाधम छ हाम्रो त नियमित हो। एक दिन आएन भनेदेखि त सर्प तिन बित्त होइन, श्रमदान आएन भने बुझ्दैन चित्त अरे के।
दाइ, एक गीतै गाएर भनिदिनुहोस् त।
अरे मलाई आउँदैन, आउँदैन होइन।
दाइ कस्तो दामी गीत गाउनु हुँदो रहेछ थाहा पाइसकेँ मैले।
पहिले हाम्रो एकजना आमाले अस्ति गाउनु भएको थियो, त्यो मेरो मनमै बसिरहेको थियो कि फेरि भन्छु ल, सर्प तिन बित्ता श्रमदान आएन भने बुझ्दैन चित्त अरे।
कसरी दाइ फेरि, कसरी दाइ?
अनि त्यो मजा लाग्यो क्या।
यस्तो हजुर
अनि यहाँ सबैजना हामी है यहाँ आज दामी भएर छ, मौसम पनि राम्रो छ। हिजो पनि भयो काम राम्रो भयो हिजो, तर चित्त बुझ्यो। हामी त्यो दुईवटा एयरपोर्ट बनाइसक्यौँ है हामीले।
हजुर हजुर,
अनि अब आज चाहिँ यो झाडीहरू सफा गरेर जे होस् कामको मेलो सर्दैछ, सबैजनाले गरिरहेछ। ल कामको मेलो सरिरहेछ, सबैजनाले एकदमै गरिरहेछ। ऊ हाम्रो यहाँ वृद्ध बाजेमा आउनुभएको छ, उहाँ जस्तो तन्नेरी मान्छे आउनु भएको छ होइन।
हेर्नुहोस् त उहाँ जस्तो तन्नेरी मान्छे, अहो ल
उहाँ तन्नेरी मान्छेलाई उहाँलाई देखेपछि त झन् गरौँ गरौँ लाग्छ, झन् एनर्जी आउँछ नि हौ, बुस्ट हुन्छ नि एनर्जी होइन।
गरौँ गरौँ लाग्छ है दाइ है।
उहाँ जस्तो तन्नेरी मान्छेलाई देख्दाखेरि त हामी त झन् केटाकेटी नै चेपागाँडै हो नि हामी त।
के को के छ हात्ती छौँ भुसुना।
होइन सही हो, त्यस्तै त्यस्तै छ
अब तपाईँहरू अब भुसुना नि म त तपाईँहरूको छेउमा त यत्रो चल्न अब त
होइन काम।
आसाम राइफल्स पो त कहाँ त्यसो भने हुन्छ
आसाम राइफल त्यही त कहाँ आसाम राइफल्स कहाँ हामी
उहिलेको जमाना खुइलेमा गयो,
हो?
होइन नि, उहिले भने उहिले हो।
जसले ठग्यो त्यो गयो।
अहिले पनि नि फेरि नि दाइ, हाम्रो काजी बहादुर गुरुङको चाहिँ एउटा रहस्य के छ थाहा छ? 88 वर्ष पुगेको मान्छेको दाँत हुन्छ हुँदैन भन्छौँ नि, छुर्पी कन्टिन्यू छुर्पी खानुहुन्छ ए
हुँदैन अहिले त कहाँ छुर्पी खानुहुन्छ? ए भनेपछि के नि तपाईँको नियमित खाजाइ छुर्पी, मुखमा छुर्पी है, काम गर्दाखेरि चाहिँ मुखलाई होइन
एनी टाइम
चौडीको हड्डी अरे हौ,
दुध अरे।
त्यही खाएर त उहाँ बलियो हुनुभएको रहेछ भन्ने कुरा सुन्यो।
तपाईँ अर्को कुरा उहाँको अर्को गोप्य कुरा खोलिदिउँ।
ल त्यो पनि अब थाहा पाओस् सबैजनाले।
रिकुटे हुनु मन पर्यो अरे कि सङ्घसभाबाट गल्लाले अरूलाई छानेर लगेर उहाँलाई किन नलगेको रे तपाईँलाई, होचो छ भनेर,
जहाँ तेरो छोरा पठा भने छोरा नि पठाउँछु भने।
जातेर छोरा छ। अनि रिस उठेर उहाँ आफै त्यो गल्लालाई पिछा गर्दै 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 दार्जिलिङको गुम्पाहाड पुग्नु भयो अरे क्या
हो।
ल
सङ्खुवासभाबाट।
शङ्ख
सङ्खुवासभाको के ठाउँ अरे?
मत्स्य पोखरी चिचुला गाउँपालिका हो, त्यति बेला सभा उत्तर धुपो पाखरीमा धजे गाउँ पाखा घर, घरको नाम पनि थियो मेरो।
है। त्यहाँबाट पाखा घरबाट पुगेको मान्छे उता लिनै मानेन अरे।
ए
अनि ढ्याक्कै लाउरे भएपछि त
लाउरे भएपछि त है आम्मामा त्यसपछि त
मलाई म राईलाई किन भगवान् मान्छु भने नि, मलाई राईले भर्ती गरायो।
म भर्ती गर।
एउटा ब्रिगेडियर, उहाँको नाम चाहिँ सिद्धिमान, ब्रिगेडियर सिद्धिमान राई।
अँ अँ
अरूलाई छानी छानी लग्यो, ए कान्छा तेरो घर कहाँ भने, मेरो घर पूर्व 6 नम्बर अदालत चैनपुर इलाका धनकुटा थुम सभा उत्तर धुपु पाखरीबास धजे गाउँ पाखा घर साप भने।
अँ
कति वर्ष पुगिस् भने, पुग्यो होला नि 27-28 वर्ष, 30 वर्ष पुगिसकेको थियो।
अँ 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 उमेर घटा
उमेर घटाएर
होइन, 27-28 वर्ष पुग्यो होला भने 22 वर्ष पो लेखिदिएछ।
ला हुने बेलामा त्यस्तो है
क्या। अनि 25 वर्ष नोकरी गरेँ। थु गरेर बस्ने दाईहरू चाहिँ घर गइहाल्यो, मलेर मलमल गऱ्यो, लडाइँ लागेको त मरे मर्ला अब गएको मलाई गोली पनि लागेन।
लागेन।
लडाइँ पनि गइयो।
लडाइँमा कति गयो भने एक दिनमा 3-4 ठाउँ एम्बुस भन्छ कि ऊ त्यो यहाँदेखि गयो त्यहीँ ढुकेर बसिया हुन्छ, त्यहाँदेखि अलिक ए त्यो फेरि मेरोभन्दा पछि हिँड्नेलाई पो लाग्छ।
अँ
अघि दुईजना भएपछि दुईजना अघि हिँड्छ, अनि उसको पछाडि हिँड्नु पऱ्यो।
लागेन।
अनि त्यहाँ अगाडि हरकत गरेर देख्छ नि राति, अब यहाँ पिसाब लाग्यो कि भन्छ, त्यहाँ बोल्नु हुँदैन नि, उभिएर बसेपछि आफू जानु पऱ्यो नि त।
अँ देख्छ। अँ
अनि परबाट हानेको गोली त मलाई लागोस्, ऊ पछाडिकोलाई लाग्छ।
चन्द्रमा तपाईँको दाहिने बसेको रहेछ त्यतिखेर।
अनि यहाँ श्रमदान गर्न लेख्या रहेछ
त्यही त चन्द्रमा दाहिने बसेको रहेछ, राहु केतु सबै त्यो दिन सुतेको रहेछ।
अनि अब यो श्रमदान भनेको मलाई थाहा थिएन। अनि यहाँनिर पारी ल भोपो जति सबै आउने भयो,
अँ निशानेमा।
निशानेमा अरे क्या।
अनि उयो पारी हौ, अनि भोपो जति सबै आउने भयो।
हजुर,
म चाहिँ तपाईँहरू अग्लो भयो, म पछि बसेको छु। त्यति बेला दत्त सरलाई पनि मैले चिनेको थिइनँ, मेरोलाई त यसो लौरो बोकी हिँड्दाखेरि चिनेको, तर उसले बोलाउँदा पनि बोलाउँदैन थियो।
अँ
त्यहाँदेखि ए भोलि यहाँबाट सर्दु खर्दु निशानेको पानी ल्याएर यहाँ ट्याङ्की बनाउने हो, यहाँ बनाउने यहाँ बनाउने के के भन्यो, भोलि खुकुरी लिएर आउने, सबै झाडी फाड्ने भन्यो। यो खुकुरी त मेरो पत्रो खुकुरी भित्र
सधैँ बोकिरहनु भएको थियो। अनि चाँदीको लाउनु भएको रहेछ,
ए उहाँको त है खुकुरीको खै त दाप पनि राम्रो पर्छ त।
ए प्लास्टिक लगाएको घर आएर ओ त्यो डाँडामा नि यहाँ कर्द चोकमा थियो, ओ त्यो प्यारा
लो यो त कर्द चोकमा चाहिँ कसले लगिदियो, हराइदियो?
हरा होइन, त्यहाँनिर ओ बिरुवा रोप्नु गएको, त्यहाँ झगडा भयो।
ए
ओ त्यो डाँडा त्यहाँ
अँ
झगडा भयो।
झगडा भयो, त्यहाँबाट त यहाँ मेरो जग्गा हो भनेर एउटा हामीले पेरा बिछायो। मेयर चाहिँ बोल्नु भएन, हामी चाहिँ थुप्रै माथि।
ए माथिको डाँडामा। अँ
अनि त्यहाँदेखि त बोल्नु, त्यहाँदेखि हामी झमझम झमझम फाड्ने रोप्ने, अनि गीत गायो नाच्यो। त्यहीँ पेरा त्यहाँ बिछिएको थियो, पेरा अनि कसले उठाएर कहाँ लग्यो लग्यो।
भाइरल हाम्रो बाजे उठाएर कालो त आम्मामा कस्तो हार्डी हार्ड डिस्क
अनि
यहाँ छाम्नुहोस् त कस्तो रहेछ मा।
पक्का तपाईँको त खै
है
यो कसले बनाएको तपाईँलाई थाहा छ? सेरादिनले।
सेरा दिन
सेराजिम
अँ सेरादिन तल म दिनै
कतिवटा लाइफ पाउनु भएको छ अरे? कतिवटा लाइफ पाउनु भएको छ
ए कति हो नयाँ जिन्दगी, नयाँ न्यु लाइफ,
है?
न्यू लाइफ हो, न्यू
न्यू लाइफ।
यत्रो मोटो छ।
लाइफ पाउनुभयो।
ल हस् हस्, धन्यवाद। हाम्रो 88 वर्षीय वृद्ध बुवा हुनुहुन्छ, तर सधैँ सक्रिय यो अभियानमा। अझै छुर्पी टोक्नुहुन्छ गाँठे, गजब हुनुहुन्छ उहाँ। अनि आसाम राइफल्स केमा रिटायर हुनुभयो तपाईँ? हवलदारमा। ल धन्यवाद। ए मलाई पनि दिनुभएको छ है दस मानव, सधैँ बोक्नुहुन्छ उहाँ। र योसँगै आज ज्येष्ठ नागरिक पार्कको यो आजको अपडेट तपाईँहरूलाई मैले यति नै दिएँ। कस्तो लाग्यो आजको भिडियो? ए ज्येष्ठ बुवाको यो कथासँगै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् त भन्नै पर्यो। अन्त म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।